नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अरुण सुवेदी, उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग आज म समग्रमा कतिपय राष्ट्रिय राजनीतिक घटनाक्रम र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम र यससँग जोडिएको नेपालसँग सम्बन्धित कन्सर्न राख्नुपर्ने कतिपय विषयहरूलाई सूचनामूलक र विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी,
मैले एकदम पृष्ठभूमि धेरै लामो नभनिकन एकदम छोटकरीमा अब बताउनुहोस् त, तपाईँको एउटा स्वतन्त्र खालको छवि छ, किनभने म काङ्ग्रेसका मानिस आफ्नै ढङ्गले कुरा गर्छन्, कम्युनिस्टका आफ्नै ढङ्गले, पुराना पञ्चहरू आफ्नै ढङ्गले, मधेस केन्द्रित।
धन्यवाद।
तपाईँलाई यो सब लेना देना केही छैन। त भएको कुरा एउटा सुसूचित गराउने प्रयत्न म आज तपाईँ मार्फत गराउने प्रयास गर्छु है, आम हाम्रा लाखौँ दर्शकवृन्दका सामुन्ने। यो हाम्रो जुन राजनीति छ नि, बारम्बारका परिवर्तन भए 7 सालदेखि अहिलेसम्म अनेकौँ घटना। काङ्ग्रेसको विकल्पको रूपमा कम्युनिस्टको सरकार नेपाली जनले चयन गरे, किनभने काङ्ग्रेस वास्तवमा भन्ने हो भने फेलर भएको हो, नेतृत्व फेलर, विचार हिसाबले पनि डिरेल भएको, अनेकौँ अनेकौँ समस्या देखियो, रणनीतिक सबै सबै हिसाबले।
रणनीतिक रूपमा पनि
तर यो 7 महिना त व्यतीत भयो।
हजुर
7 महिना व्यतीत भइसकेपछि पनि यसले कुनै छेक छनक भन्छ नि, अलिकति ठिक मार्ग तय गर्ला, राम्रो होला भन्ने जो मानिसलाई आश थियो त्यो निराशातर्फ उन्मुख छ। यो कसरी बुझ्नुपर्छ हामी नेपाली जनले, यो हुन खोजेको चाहिँ के, यहीँबाट सुरु गर्ने कृपया।
होइन, उहाँ यो अहिलेको जुन कम्युनिस्ट सरकारको उद्भव जसरी गराउन खोजियो नि निर्वाचन ताका र यसको नेतृत्व लिनुभएका चाहिँ नेता केपी ओलीलाई जसरी पोर्ट्रेट गरियो,
कसले गरे त्यो पोर्ट्रेट?
पोर्ट्रेट चाहिँ अब जनताका अगाडि त मिडिया मार्फतै आउँछ, तर सूत्राधारहरू त अब नेपाल रणनीतिक रूपले र भूराजनीतिक रूपले चाहिँ असाध्यै महत्त्वपूर्ण ठाउँ भएको हुनाले सूत्राधारहरू त हाम्रा छिमेकीदेखि लिएर चाहिँ युरोप र अमेरिका सबै नै हुन्छन्। त्यो नै एउटा चाहिँ गलत स्थिति थियो। र त्यस पछाडिको डिजाइन के थियो भन्नुहुन्छ भने संविधान निर्माण गर्दा र यो सङ्घीयताको कन्फिगरेसन जसरी निर्माण गरियो नि, त्यसमा मैले त बारम्बार भन्दै आएको छु, सङ्घीयता भनेकै 2 नम्बर प्रदेशका लागि अरू प्रोक्सी सङ्घीयता,
त्यसका लागि चाहिँ आवश्यकीय त्यो प्रयोजनका लागि
त्यो चाहिँ त हाम्रा लागि कति आवश्यक त्यो त म अहिले भनि नै हाल्छु। र 2 नम्बर प्रदेशको अधिक जनसङ्ख्यासित पहाडको अधिक जनसङ्ख्याको सम्बन्ध, सांस्कृतिक सम्बन्ध सूत्रलाई पहिले डिट्याच गरियो। त्यस पछाडि सङ्घीयताको कन्फिगरेसन यस किसिमले निर्माण गरियो कि 2 नम्बर प्रदेश अलग राष्ट्रियता र शेष नेपाल अलग राष्ट्रियता भन्ने मान्यताका आधारमा कन्फिगरेसन निर्माण गरियो। र शेष नेपालको राष्ट्रियताको परिभाषा, राष्ट्रवादको परिभाषा अलग छ र 2 नम्बर प्रदेशको अलग छ भन्ने मान्यता पनि प्रचारित गरियो निर्वाचन ताका नै यथेष्ट अहिले पनि भइरहेको छ, हेर्नुहोस्। र त्यसमा केपी ओलीलाई कसरी प्रोजेक्ट गरियो भने anti Madhes and anti Indian, यही नै हो नेपालको असली राष्ट्रवाद भन्ने किसिमले यावत प्रचार भयो र त्यो सुन्नमा पनि धेरै मान्छेहरूलाई आनन्द लाग्यो। त्यही सुन्नमा जे कुराले आनन्द भयो, भोट पनि त्यसरी नै हाले होला।
त्यो एउटा देशभक्त नेता हुन् भन्ने दृष्टिकोण माथिल्लो हिमाल पहाडतिर बस्ने मान्छेले महसुस गरे, त्यसरी मत जाहेर गरे। तर अलिकति विरोधाभास, तर पछिल्लो समयमा ओली र मधेसी भनिने जो पक्ष छ नि, जसले राजनीतिक एउटा म्यान्डेट प्राप्त गरेको छ, त्यससँगको त्यो सामिप्यता अनि मोदीजीको आगमन, ओलीजीको दौडधुप, उहाँले त्यो पछिल्लो समयमा आफूलाई अलग ढङ्गले प्रस्तुत गरेको यो समग्र तस्बिर हेर्दा हिजोको देशभक्त ओली पछिल्लो समयमा उहाँको भूमिका यो अलिक विरोधाभास टाइपको देखिन्छ। यो विषयमा अलिक प्रस्ट्याइदिने कृपया प्रयत्न गर्नु त।
होइन, उग्र एकपक्षीय र कता कताबाट नस्लीय सोचलाई अगाडि राखेर त्यसलाई राष्ट्रवादको परिभाषाले महिमान्वित गर्ने अथवा समन्वयात्मक, सहिष्णुतात्मक र संयोजक र टोलरेन्ट चाहिँ त विचारलाई राष्ट्रवादले महिमान्वित गर्नुपर्ने, यो बहुत महत्त्वपूर्ण कुरा छ। हामीले पहिलो पक्षमा बढी महिमान्वित गऱ्यौँ निर्वाचन ताका र केपी ओलीलाई त्यसरी पोस्चरिङ गरियो र केपी ओलीको पोस्चर यही हो र यसैबाट चाहिँ निर्वाचन जितेर यही मान्यताबाट नै केपी ओली अगाडि बढ्नु हो भने मधेसमा चाहिँ अब शीघ्र अत्यन्तै चाहिँ शीघ्र र अत्यन्तै उग्र स्थिति निर्माण हुन्छ र मधेसमा त्यसको काउन्टर लिडरसिप डेभलप हुन्छ भनेर मलाई चाहिँ बडो चिन्ता थियो त्यतिखेर। मैले यो त्यो पोस्चरको एकदम विरोधै गरेका हुँ र गाली पनि खाएको मान्छे हुँ। तर त्यो एहसास केपी ओलीलाई निर्वाचन जित्ने बित्तिकै तुरुन्तै भयो।
उहाँ आफै स्वनिर्देशित हुनुभयो कि परनिर्देशित हुनुभयो? किनभने प्रायः
यो चाहिँ उहाँलाई नै सोध्न बेस होला होइन, तर नेपालको नेतृत्व चाहिँ आफ्नै कोरियोग्राफी, अब आफ्नै चाहिँ त स्क्रिप्ट अनुसार धेरै कम नेताहरू चलेका छन्। जो चलेका छन् ती चाहिँ राजनीतिमा चलेका छैनन्।
केले गाइड गर्छ तिनीहरूलाई?
तिनीहरूलाई त कस्तो रहेछ भने नेपाल मात्रै होइन, यस्तो रणनीतिक रूपले खास गरिकन भूराजनीतिक भूरणनीतिक रूपले महत्त्वपूर्ण, रिसोर्सेसको रूपले महत्त्वपूर्ण, अब पारवाहनका रूपले महत्त्वपूर्ण ठाउँमा अवस्थित शक्तिहीन राष्ट्रहरूले एउटा न एउटा अभिभावक खोज्नै पर्ने हुँदो रहेछ। अभिभावक बिना कुनै शक्ति राष्ट्रलाई अभिभावक बिना नबनाइकन चाहिँ उभिएको स्थिति देख्दिनँ धेरैको। जो उभिने कोसिस गर्छन् तिनीहरूलाई चाहिँ झन् सबैतिरबाट हस्तक्षेप भएर तिनीहरूको छिन्न भिन्नको अवस्था देखियो अन्तर्राष्ट्रिय राजनीतिमा। नेपालको पनि कस्तो स्थिति भयो भने कसलाई अभिभावक बनाउने भन्ने कुरामा कन्फ्युज्ड, मलाई अभिभावक बनाउनु पर्छ भन्ने भारतको दाबी,
लतालाई अर्थात् लहरोलाई जसरी त्यो थाङ्रा जरुरी छ, त्यसै गरी टेको अथवा थाङ्रो जरुरी हुन्छ भन्ने आशय।
रुख हो जरुरी आशय हो त्यो।
कुनै त्यो थाङ्रो केही चयन गरेको अवस्था छ हाम्रो नेतृत्व पङ्क्तिले अहिले?
अनि
त्यस्तो खुलेर भन्न सक्ने केही अवस्था छ के छ स्थिति?
होइन, के छ भने नेपालको नेतृत्व पङ्क्तिको त एउटै अवस्था देखिन्छ लामो समयदेखि। आफू नेतृत्वमा बसिरहनलाई चाहिँ भारतको सहायता लिइराख्ने, अनि काहीँ कन्फ्लिक्ट भएर अलिकति भारत दायाँ बायाँ भयो भने चाहिँ अनि उग्र भारत विरोधी भएर निक्लिने। यो लामो समयदेखि नेपालको राजनीतिक नेतृत्वको चरित्र यो चाहिँ स्थापित छ। अघि हामी केपी ओलीजीको कुरा गर्दैथ्यौँ, त्यसमै
कृपया।
अनि उहाँले जतिखेर चाहिँ मधेस मुद्दा र भारतसँगको सम्बन्धमा युटर्न हान्नुभयो, त्यो अपरिहार्य थियो, चल्नेवाला थिएन। त्यो युटर्न हानेपछि तुरुन्तै मैले त त्यतिखेर प्रेडिक्सन गरिदियो, नेपालको सम्पूर्ण राजनीति अब केपी ओलीलाई धुस्नु बनाउनेमा केन्द्रित हुन्छ भनेर। फेरि पालो पनि उहाँकै आएको थियो,
फर्स्ट फेजमा को गयो र? किनभने कांग्रेस 7 सालदेखि 17 साल कांग्रेस अथवा काङ्ग्रेसकै इर्दगिर्दको राजनीतिक नेतृत्व चल्यो।
पालो पनि उहाँकै।
46देखि केही समय पूर्वसम्म कांग्रेस काहीँ न काहीँ राजनीतिको केन्द्रमा रहेर राजकाजमा उसले निर्णायक भूमिका, नेतृत्वदायी भूमिका निर्वाह गर्यो। कांग्रेस अहिले जुन हविगतमा छ, यसको अर्थ के कांग्रेस प्रथम तारो भयो, त्यसलाई चाहिँ त्यसको अध्याय समाप्त भएर अनि अन्यत्र मोडेको हो?
होइन, त्यो कांग्रेस त अब काङ्ग्रेसका पनि नेतालाई त्यसरी टार्गेट गरिएको स्थिति देखिन्छ। हेर्नुहोस्, 47 सालमा चाहिँ गणेशमानजीको जुन स्थिति थियो, सबभन्दा पहिले गणेशमानजीलाई पार्टीबाट आइसोलेट गराउने रणनीति सफल भयो। त्यस पछाडि किसुनजी 48 सालमा त्यो अवस्था हुँदा पनि किसुनजीले हार्नु भनेको चाहिँ आफैमा अचम्मको विषय थियो।
त्यो छवि भएको त्यस्तो व्यक्तित्व गणेशमान कृष्णप्रसाद भट्टराई किसुनजीहरू,
त्यो छवि त्यो के भट्टराई अनि किसुनजीलाई गरियो। अनि मध्यावधि चुनावमा लिएर आएर मनमोहनजीलाई चाहिँ झोसिएर मनमोहनजीलाई सकियो, राम्रो छवि कोसिस गरियो।
उहाँको पनि एउटा राम्रो छवि थियो,
त्यस पछाडि स्थापित भएका नेता, त्यस पछाडिको स्थिति हेर्नु भने अनवरत रूपमा राजनीतिक रूपले सफल मान्छे एकजना प्रचण्ड मात्रै हुन्, होइन? अनि राजालाई दरबारबाटै भित्रैबाट प्रोभोक गरेर यी चाहिँ मतलब कांग्रेस र कम्युनिस्ट सिँगानेहरूले पनि राज्य सत्ता गर्ने, मौसुफ त चाहिँ पृथ्वीनारायण शाहको खलक, मौसुफले पो त एक टङ्कारले शासन गर्ने भनेर जसले प्रोभोक गरे होला, असली गणतन्त्रवादी त तिनीहरू थिए भित्रदेखि, होइन?
भित्र थिए।
ती क्रिप्टो रिपब्लिकनहरू थिए। तिनीहरूले राजालाई अथवा राज संस्थालाई प्रजातन्त्रको विरोधी हो र यसलाई इलिमिनेट नगरी प्रजातन्त्र संस्थागत हुँदैन भन्ने मान्यता दरबारबाटै जनतामा स्थापित गरिदिएपछि त जनताले नै दरबारलाई फ्याल्छन् भन्ने चाहिँ त सूत्र अनुसार तिनीहरूले प्रोभोक गरेका थिए।
आज पनि चाहिँ म त पूर्व महाराजको वरिपरि लगभग लगभग त्यही सूत्रबाट त्यसरी नै प्रोभोक गर्ने मान्छेहरूको वर्चस्व देखि नै रहेको छु मैले त।
फलत त्यो संस्था पनि कोल्याप्स भयो, समाप्त भयो।
कोल्याप्स गरेर हेर्नुहोस्, यसरी एक एक गर्दै चाहिँ कोल्याप्स गराइएको छ। अब अन्तिम अध्यायमा आएर के छ भने अब चाहिँ नेपाली कङ्ग्रेसभित्र वर्तमान अवस्था जुन अहिलेको भनौँ न तिनवटा विशेषता, राजनैतिक विशेषताको अवस्था हो। त्यो तिनवटा राजनैतिक विशेषताको अवस्था, संवैधानिक अवस्था के हो भने फेडरलिजम, सेकुलरिजम र रिपब्लिकन।
कृपया
यो तिनटैलाई आफ्नो राजनैतिक स्वार्थका लागि उपयोग गरे पनि शेरबहादुर देउवा पनि तिनटै कुरामा कमिटमेन्ट भएको मान्छे होइन। त्यसकारण निर्वाचन ताका नै शेरबहादुर देउवालाई विस्थापित गर्नुपर्ने थियो र साइजमा ल्याउनु पर्ने थियो र उसको शेरबहादुर देउवाको नेपालको राजनीतिको सान्दर्भिकता समाप्त पारिदिनु पर्ने थियो। आज शेरबहादुरजीको स्थिति के छ भने पोलिटिकल्ली he is finished, होइन, लिगल्ली हो, legally and constitutionally he exists, त्यो अवस्था छ।
राजनीतिक मृतप्रायको अब मृत
त्यस पछाडि के भन्नुहुन्छ भने जुन तपाईँसितै पनि लामो सम्बन्ध थियो जबजको बारेमा, जबजको कट्टर अनुयायी अथवा लास्ट रोयलिस्ट मार्क्सिस्ट भनेकै केपी ओली हुन्। अब उनलाई सक्नै पर्थ्यो यो तिनटै मुद्दालाई स्थापित गर्नका लागि। हेर्नुहोस्, अनि त्यो काहीँ न काहीँबाट त्यो ग्रान्ड डिजाइन अन्तर्गत त केपी ओलीमाथि प्रहार हुन्छ भनेर मैले त प्रेडिक्ट गरिदिए हो। उहाँ पहिले निर्वाचन ताकाको पोस्टरमा नै उभिनु भएको भए यति धेरै प्रहार हुँदैन थियो।
उहाँले त्यो आफ्नो जुन अडान थियो त्यो छोड्दै छोड्दै जानु,
त्यो अडान छोड्नु चाहिँ देशका लागि हितचिन्तक थियो। तर यो सम्पूर्ण जुन डिजाइनहरू छ, ग्लोबल डिजाइन र ग्लोबल डिजाइनमा नाच्ने नेपालका चाहिँ आन्तरिक पात्रहरू छन्, त्यो त नेपालको हितका लागि भइरहेको त अवस्था त छैन। जहिले पनि हाम्रो अहिले क्रान्तिको इतिहास पढ्नुभयो भने कस्तो अवस्था देखिन्छ भने पपुलर इस्यु र जनताको आवश्यकता अनुसार क्रान्ति अगाडि बढ्छ, त्यसलाई अन्तर्राष्ट्रिय शक्तिले आफ्नो पक्षमा स्याबोटेज गरिदिन्छ। 47 साल अलिकति अपवाद हो, 47 साल पनि स्याबोटेज गर्न खोजिया हो क्या। त्यतिखेर त साक्षी हो म त, दुई चारवटा चाहिँ म त विदेशी मिसनहरूमा म त चिठी लिएर पनि गएको र एक दुईचोटि कुरा गर्न पनि गएको मान्छे हो म आफू पनि। यद्यपि कुनै चाहिँ म त अब स्थापित पोलिटिसियन र डिप्लोमेटले लेखे जस्तो सबै मैले गरेँ त भन्दिनँ म, किन दूत भएर गएको हो म, मेरो भूमिका त अरू थिएन होइन।
परिवर्तनका खातिर एउटा तपाईँले आफ्नो भूमिका दिनु।
अनि त्यतिखेर पनि अब आरके मैनालीको पुस्तकमा पनि आएको थियो, स्याबोटेज गर्न त खोज्या हो नि त, उनीहरूले आफ्नो लाइनमा लिएर जान खोज्या हो, तर त्यसलाई विथ स्ट्यान्ड त गणेश मान्जी र किसुनजीले गर्नुभयो, मान्नु भएन नि त।
गणेशमान किसुनजी जस्तो व्यक्तित्वहरू थियो र उहाँहरूले त्यो रोक्ने,
त्यो विथ स्ट्यान्ड। तर त्यस पछाडि चाहिँ 12 बुँदे सहमति पछाडि त 12 बुँदे सहमतिमा नभएका कुरातिर नेपालको पोलिटिक्सलाई लिएर जानमा गिरिजाप्रसादले विथ स्ट्यान्ड गर्न सक्नु भएन।
उहाँको त्यो लेभल पोलिटिकल सोच्ने त्यो क्वालिटी पनि थिएन भनौँ न, होइन? त समग्रमा हेर्दा अब गणेशमानजीलाई राजनीतिक हिसाबले समाप्त पार्ने काम भयो, किसुनजी, तत्पश्चात काङ्ग्रेसको मनमोहनजी अनि काङ्ग्रेसको राजनीतिक वृत्त शेरबहादुरजी, शैलजा आचार्य, यस समग्र
मनमोहनजी होइन, शैलजाजी, किन शैलजालाई चाहिँ मतलब पछाडि पारेर शेरबहादुरजीको उदय पनि त स्वाभाविक जस्तो थिएन नि त्यतिखेर,
शैलजा जस्तो एउटा क्रान्तिकारी त्यत्रो इतिहास बोकेको महिला भएर त्यति क्रियाशील।
त्यो पनि स्वाभाविक जस्तो थिएन।
अनि तत्पश्चात अब शेरबहादुरजीको जुन एउटा राजनीति जो अवसान छ नि, जुन काङ्ग्रेस नै समग्रमा के होला यसको भविष्य भन्ने प्रश्न मानिस गर्छन् नि, तत्पश्चात अब ओलीजीमाथि आक्रमण आन्तरिक बाह्य समग्रमा दुइटैबाट हुन्छ होइन?
दुइटै हुन्छ।
त उहाँले त्यो थेग्न सक्ने, उहाँले भन्नुहुन्छ नि खड्ग ओलीजी, मेरो त गैँडाको जस्तो छाला छ, अर्थात् मलाई कुनै चिजले प्रभावमा पार्दैन, मेरो न दायाँ छ न बायाँ छ, मैले के गर्नु छ, सिर्फ मुलुकको लागि गर्छु भनेर उहाँले भन्नुहुन्छ। त्यो जो कहिलेकाहीँ उहाँका कुरा सुन्दा त्यस्तो देखिन्छ, एक्टमा त्यस्तो देखिँदैन। उहाँले थेगी खान सक्ने स्थिति हुन्छ कि हुँदैन कि, तत्पश्चात के हुन्छ यो विषय अलिक क्लियर पारिदिनु त।
होइन, म चाहिँ अब माइन्ड रिड गर्ने मान्छे पनि होइन, होइन, बडी ल्याङ्ग्वेज र साइकोलोजीलाई एक ठाउँ ल्याएर विश्लेषण गर्ने मेरो चाहिँ म त प्राज्ञिक चाहिँ म त भावभूमिको मान्छे पनि होइन म। तर उहाँको चाहिँ विगत केही समयको बडी ल्याङ्ग्वेज र भाषाले उहाँको जुन मनोविज्ञान रिफ्लेक्ट गरिरहेको छ, त्यसको आधारमा उहाँ पनि निकै थकित र गलित भएको हो कि भन्ने महसुस मैले गरेको छु र थेग्न उहाँलाई चाहिँ म त हम्मे नै परेको अवस्था देखिरहेको छु। अब यस बिचमा भर्खरै मात्रै माधव नेपालजीले अब म चुप लागेर बस्दिनँ भनेर जुन एउटा आफ्नो राजनीतिक पोस्चर देखाउनु भएको छ, अनि अब केपी ओली प्रधानमन्त्री हुँदै चाहिँ सेनालाई जसरी डिफेन्सिभ बनाइएको छ अहिले, हैन, अब मिलिटरी डिप्लोमेसीलाई जसरी डिफेन्सिभ बनाइएको छ, यी सबै कुराले गर्दाखेरि केपी ओलीलाई धेरै अप्ठ्यारो स्थिति देख्छु म,
अब आक्रमणको तारो केपी ओली हुनुहुनेछ।
होइन भनेर मैले त 6-7 महिना अगाडि भनिदिएको त।
तत्पश्चात अब किनभने डिजाइन त एकपछि अर्को हुँदै जान्छ नि, अघि बढ्दै जान्छ नि। तत्पश्चात को हुन्छ? तपाईँले सेनाको नाम पनि फ्याट्ट लिनुभयो, किनभने इस्टाब्लिस इन्स्टिट्युसनहरू हामी कहाँ एकपछि अर्को भत्कँदै समाप्त हुँदै गएको अवस्था छ। त्यो बडा ठुलो भ्याकुम क्रिएट हुँदै जाँदै जाँदैछ, मानिसमा अनास्था अविश्वास बढोत्तरीमा छ। अब यो तत्पश्चातको आक्रमणको तारो को हुन्छ खड्ग ओली पछिको?
यस पछाडिको आक्रमणको तारो चाहिँ अब अहिलेको गेस्चर देख्दा जुन छ देखिन्छ त्यसमा चाहिँ अहिले मात्रै होइन, पहिलेदेखि नै भएको हो। अब चाहिँ त्यो उत्कर्षतिर जान्छ कि जस्तो लाग्छ। जस्तो कि नाकाबन्दीको बेलामा सेनालाई मधेस मुद्दामा फसाएर यो चाहिँ रेसिस्ट आर्मी हो भन्ने अन्तर्राष्ट्रिय बात लगाएर डिफेन्सिभ बनाउने चाहिँ भयङ्कर ठुलो राजनीति भएको हो त्यतिखेर, भयङ्कर प्रयत्न भयो हेर्नुहोस्।
प्रयत्न भयो, त्यो
त्यसमा सेना बच्यो र अन्तिम नाकाबन्दी चाहिँ मिलिटरी डिप्लोमेसीले नै हो खोल्यो। यो त तपाईँहरू पत्रकारी त्यहाँ बसेको मान्छे मभन्दा बढी सूचित हुनुहुन्छ तपाईँहरू। त्यस पछाडि अहिले आएर पनि जुन सीके राउतको जुन स्थिति आइरहेको छ, यो चाहिँ काहीँ न काहीँबाट मिलिटरीलाई प्रोभोक गरेर तराईमा मिलिटरी इङ्गेज होस् र यसलाई चाहिँ रेसिस्ट पोस्चरमा चाहिँ अन्तर्राष्ट्रिय पोर्ट्रेट गर्न सकियोस् भन्ने डिजाइन अन्तर्गत नै यो भइरहेको छ। जसरी निर्वाचन ताका जेलाई राष्ट्रवादको रूपमा बहु प्रचारित गरियो र तराईमा पनि द्विराष्ट्रियताको कुरा जसरी बहु प्रचारित भयो, त्यो वास्तवमा त्यो चाहिँ के थियो भन्नुहुन्छ भने सीके राउतको स्क्रिप्ट लेख्ने र पहाडमा राष्ट्रवादको स्क्रिप्ट लेख्ने राइटरहरू चाहिँ एउटै थिए,
दाहिने र देब्रेले लेखे वा या दाहिने दाहिनेले एउटै हातले लेखे।
एउटै हातले एउटा उद्देश्य एउटै थियो है। पहिले नेपाललाई ट्रिगर गर्ने, त्यस पछाडि नेपाललाई ट्रिगर नगरी हिन्दुस्तानलाई ट्रिगर गर्न सकिन्न भन्ने मान्यता अनुसारै अगाडि बढेको हो यो स्क्रिप्ट एकदमै।
बडा तपाईँ एकदम गजब कुरा गरिरहनु भएको छ कि मेरा लागि पनि बडा तपाईँ एडुकेट गरिरहनु भएको छ। यो पछिल्लो समयमा यो देशभित्र कुनै समाधान छैन भन्ने ढङ्गले हाम्रो नेतृत्व पङ्क्ति यसरी दौडेको छ कि त्यो वैकुण्ठ मानन्धरभन्दा बढ्ता म्याराथन दौड जस्तो एकपछि अर्को दौडिरहेछ। केपी ओलीजी जानुभयो, उहाँ आउनुभयो, त्यहाँबाट फेरि बेजिङ जानुभयो, केपी ओली पछि अनि त्यसपछि फेरि प्रचण्डजी जानुभयो, दिल्ली जानुभयो, फेरि चाइनातिर जानुभयो, अनि अरू पनि एकपछि अर्का माधव नेपाल गइरहनु भएको छ, अर्को गइरहनु भएको छ, अर्को जाने क्रम बढोत्तरीमा छ। मानव यो देशभित्र कुनै समाधानै छैन। त्यो इस्लामिकवाला जो मान्यता राख्नेहरूको मक्का मदिना जस्तो उत्तर र दक्षिण, उत्तर दक्षिण अनि पश्चिमाहरूको कुनै न कुनै ढङ्गले एउटा डेलिङ यस्तो देखिन्छ। यो तस्बिर के हो यो?
अनि यस्तो देशमा यो कुरो भइ नै रहन्छ। अघि मैले भने एउटाको अभिभावकत्व नलिकन चाहिँ थेग्न नसक्ने हुँदो रहेछ, थेगिन नसक्ने हुँदो रहेछन् यस्ता राष्ट्रहरू। अब कम्बोडियालाई हेर्नुभयो भने पनि कम्बोडियामाथि के छ भने थाइल्यान्ड र भियतनामको चाहिँ हाम्रो अभिभावकत्व लिनुपर्छ भन्ने दाबी, त्यो कुरो कम्बोडियालाई मन नपर्ने, अनि उसले चाइनाको अभिभावकत्व लियो। चाइनाको अभिभावकत्व लिएपछि थाइल्यान्ड र भियतनाम दुइटैलाई हप्की दप्की गर्न सजिलो भयो कम्बोडियालाई। त्यस्तै गरेर हामीहरूको के छ भन्नुहुन्छ भने लामो चाहिँ इन्भ्यासन छ हाम्रो, पोलिसी इन्भ्यासन, मतलब पोलिटिकल इन्भ्यासन, पोलिसी इन्भ्यासन छ। र त्यो पोलिसी इन्भ्यासन भने चाहिँ कन्फ्लिक्ट अफ सिभिलाइजेसन अन्तर्गत चाहिँ वेस्टर्नहरूकै हो। अब भारतमा त भयङ्कर ठुलो छ भने अब नेपालमा त नहुने कुरै भएन।
हामीभन्दा अलिकति बढी स्ट्यान्ड गर्ने हुन् नि इन्डियनहरू। त्यही पनि त्यहाँ चाहिँ तपाईँको इकोनोमिक पोलिसीमा इन्भेसन छ, सोसल पोलिसीमा इन्भेसन छ, धेरै ठाउँमा चाहिँ एजुकेसनमा इन्भेसन छ, त्यो व्यापक रूपमा छ त्यहाँ भने। यहाँ पनि नहुने कुरो भएन, यहाँ पनि व्यापक रूपमा छ नै। अब त्यो अवस्थामा पोलिसी जति उनीहरूले बनाइदिएको, पोलिसीमा जुन अब राष्ट्र उभिने सरकार उभिने भने त पोलिसीमा हो नि त, उनीहरूको पोलिसीमा उभिनु पर्ने। अब जियो पोलिटिकल यथार्थ के हो भने चीन र भारतको बैशाखी टेक्नै पर्ने, अनि नेपाललाई प्रयोग गर्न पनि उनीहरूले नै पनि के भन्छन् भने भारत र चीनलाई मिला भनिराख्नुपर्ने बाध्यता हुन्छ अमेरिकनहरूको पनि। त्यसै कारण भन्छन् नि उनीहरू अमेरिकन, हामी चाहिँ भारतको आँखाबाट नेपाललाई हेर्छौँ भन्ने। उनीहरूको नेपालमा जो मान्छे उनीहरूले कल्टिभेट गर्छन्, जो मान्छे प्रचारित गर्छन्, अब एक किसिमले चाहिँ मतलब चीनहरू जस्ता राष्ट्र बाहेक त लगभग लगभग र रसिया जस्ता राष्ट्र बाहेक त लगभग लगभग संसारको सञ्चार साम्राज्य त चाहिँ अमेरिकन धनिकहरूकै हातमा छ र उनीहरूकै आधारमा चल्छ। साना साना बबुरा मिडिया छन्, मेन स्ट्रिममा नजाउँ भने आफू अलग थलग हुन्छ भन्ने डर छन्। जुन एउटा ट्रेन्ड सेटरहरू छन्, ट्रेन्ड सेटर उनीहरूबाट चल्छन् भन्ने कुरा त जगजाहेर भइसकेको छ,
त्यही शक्ति राष्ट्रका कुनै न कुनै विङले परिचालन गर्छ, देख अदृश्य ढङ्गले दृश्य,
परिचालन गरिरहेको त्यो त होइन, दृश्य ढङ्गले पनि परिचालन गरिरहेको छ। रुपर्ट मुड्रोकको मिडिया हाउस छैन र भारतमा, अनि किन भन्नु पर्यो र होइन?
त्यो देखिएको दृश्य भयो।
देखेकै दृश्य, अदृश्यहरू पनि छन्, देखेकै दृश्यहरू पनि प्रशस्त छन् नि त। त्यो अवस्थामा हामी एक्लै थेग्न सकिँदैन, हामीहरूलाई अभिभावक चाहिन्छ, व्यक्तिगत अभिभावक पनि चाहियो, राष्ट्रगत अभिभावक पनि चाहियो भनेर नेताहरू दौडिनुलाई कुनै अनौठो मानेको छैन मैले।
अनि त्यो नेपालको सन्दर्भमा एउटा विषय मैले उठान गरेँ, त्यसपछि म अन्यत्र मोड्छु।
हजुर
त्यो अबको आक्रमणको तारो खड्गी ओलीपछि तपाईँको आशय के देखियो भने सेना त्यसपछि आक्रमणको तारो बन्छ, त्यसपछि एज ए होलमा मुलुक चाहिँ एउटा बडा ठुलो सङ्कटमा जान्छ भन्ने तपाईँले आशय व्यक्त गर्नुभयो, यो के आधारमा हो?
हो, होइन यो त होइन, त्यसको त मैले अघि चाहिँ म त नाकाबन्दीदेखि त जोडिहालेँ। तपाईँले पछिल्लो अध्यायमा नेपालमा खास गरिकन यो संविधान आएपछिको स्थिति हेर्नुहुन्छ भने पदबहालमा रहेका सेना प्रमुखलाई अवकाश प्राप्त सेना प्रमुखको निवारण चाहिँ अमुक मिडियाबाट गरेर खुब थर्काइँदैछ। ती मान्छेले के गरे म त सैनिक मुख्यालयको अडिट गरेको मान्छे होइन, तर मिडियामा त जुन कुरो रिपोर्टहरू आउँछ त्यसको चाहिँ एडिटोरियल एटिच्युड के हो भन्ने कुरो चाहिँ थाहा हुन्छ कमसेकम म जतिकामा।
योजनाबद्ध ढङ्गले काहीँ न काहीँ त्यहाँबाट भेन्टिलेट भयो त्यो प्लान अन्तर्गत।
राजेन्द्र छेत्रीभन्दा अगाडि पनि उहाँका पूर्वाधिकारीको बारेमा यस्तो आएको। यसको सन्देश त स्पष्ट छ कि हाम्रो कुरा अनुसार तिमी चल्छौ भने चल सेनापति, होइन भने त यस्तै निवारण तिम्रो पनि हुनसक्छ भनेर देखिन्छ,
देख यो तिमी यो गरेका छौ, त्यो कुरा हामी खुलासा गर्छौँ।
देखिन्छ होइन। अनि नेपालको इतिहासमै पहिलो पटक होला कि एक्जिस्टिङ ब्रिगेडियरले सेनापतिलाई नै अयोग्य साबित गर्ने हदसम्मको लागि सुप्रिम कोर्टमा मुद्दा परेको छ। रुलिङ पार्टीको कद्दावर नेताले अन रेकर्ड सेनापतिलाई बर्खास्त गर्नुपर्छ भनेर भनेको छ। लामो समयदेखि नेपालको मिलिटरीले चलाएको मिलिटरी डिप्लोमेसी अन्तर्गत जुन एउटा कनिष्ठ सैनिक ड्रिल गर्ने भन्ने थियो पुनामा, त्यसमा अब थाइल्यान्ड र बर्मा त एक किसिमले सहभागी नहुनुलाई मैले बुझेको थिएँ, किनभने उनीहरूको आसियनको चार्टर अनुसार पनि फेरि यो चाहिँ सैनिक गठबन्धन पनि थिएन, सामान्य मिलिटरी त्यसलाई चाहिँ कुनै देशलाई चुनौती दिने अवस्था पनि त्यस्ता भुरे टाकुरे सैनिक ड्रिलले चाइनालाई चुनौती दिन्छ भन्ने यो अपरिपक्व र चाहिँ मतलब यो यस्तो भुरे टाकुरे कमेन्टसित म सहमतै छैन। तर त्यो मिलिटरी डिप्लोमेसीलाई के भनेर चाहिँ मतलब त्यसलाई उ गरियो भने त्यो ड्रिललाई मा सहभागिताबाट बाहिरियो नेपाल भने रक्षा मन्त्रालय र विदेश मन्त्रालयको नोटिस बिनै सेनाले यो चाहिँ अगाडि निर्णय गरेको हुनाले त्यो भएन भन्ने आजै मात्रै काठमाडौँ पोस्ट कुनै अङ्ग्रेजी अखबारमा आएको छ, आज कि हिजो आएको छ। भनेको मतलब त्यो चाहिँ त सेनापतिलाई यहाँभन्दा डिफेन्सिभ बनाउने त ठाउँ छैन नि त।
एकपछि अर्को अप्ठ्यारो अवस्थातर्फ।
एकपछि अर्को होइन। अनि सेना यत्रो चाहिँ नेपाल जस्तो गरिब राष्ट्रलाई यत्रो सैनिक शक्ति किन चाहियो, सेना घटाउनु पर्यो भनेर पनि गोरा साहबहरू चाहिँ नेताका द्वार द्वार गएकै हुन् नि त, अन रेकर्ड हो नि होइन, गएकै हुन्। भनेपछि तपाईँलाई मधेसमा रेसिस्ट हिसाबले फसाउने दुई तीनवटा प्रयत्न भइसके, अनि सेनाको सङ्ख्या घटाउने प्रयत्न भइसक्यो र त मिलिटरी डिप्लोमेसीलाई कमजोर गराउने प्रयत्न भइसक्यो। भने यो इन्स्टिट्युसनलाई कमजोर नबनाइकन त तराईलाई टुक्र्याउन सकिँदैन। सेना तराईको पनि हो भन्ने मान्यतालाई समाप्त पार्नुपर्छ एउटा, त्यो बारम्बार भइरहेको छ। हेर्नुहोस् यो कसरी चाहिँ मतलब मनोवैज्ञानिक युद्ध गरिन्छ भन्नुहुन्छ, तपाईँलाई सानो उदाहरण दिन्छु।
कृपया।
एकजना 2 नम्बर प्रदेशको कनिष्ठ मन्त्रीको कारकेट देखेर म तीन छक परेँ।
त्यो 150-200 जस्तो मान्यौ हिन्दी फिल्मको एउटा कुनै नायक अथवा भिलेन दौडिरहेछ, सिंह
अन्त त्यो एउटा चाहिँ म त होइन, त्यो सिंघमको दृश्य जस्तो है। अनि यिनी को हुन् भनेर जब हेरेँ गएँ, म छक्क धेरैचोटि हेरेँ त्यो कारकेटको भिडियो मैले युट्युबमा। तर त्यो त्यतिको पठित मान्छे र राजनीतिमा त्यतिको चाहिँ मतलब प्रशिक्षित मान्छेले यसो गर्दाखेरि जनतामा चाहिँ नकारात्मक असर पर्छ र जनता हामीहरूबाट इतरिन्छन् भन्ने त बुझेको छ। त्यो बुझेको बावजुद पनि त्यो किन गरे होला त होइन? अब तराईमा जब तराईका अहिले मूल प्रवाह भनिएका शक्तिहरूको विकल्पमा चाहिँ सेपरेटिस्टहरूलाई स्थापित गर्ने जुन राजनीति अगाडि बढिरहेको छ, अबको राजनीति भनेकै के हो भने मूल प्रवाहका तराईका राजनीति जो युनियनिस्टहरू छन् तिनीहरूलाई कमजोर बनाएर सेपरेटिस्टलाई बलियो बनाउने हो, अतिवादी बलियो बनाउने।
अतिवादीहरू अलगाववादी भन्छौँ,
अब यिनीहरूको विकल्पमा कांग्रेस र कम्युनिस्ट त्यहाँ स्थापित नहुने, उनीहरूलाई स्थापित गर्नका लागि यिनीहरूबाट चाहिँ मतलब जनताको मोहभङ्ग गराउनु पर्यो। मोहभङ्ग गराउनलाई यस्तो कुराहरू गराइन्छ। अहिले हेर्नुहोस् अर्को पनि तपाईँलाई भन्छ, यो पनि त्यसै तहत भएको हो। हेर्नु,
कृपया
यही संविधान अनुसार चुनाव लड्ने, यही संविधानको शपथ खाने, यही संविधानको आएको दिनलाई कालो दिवस मान्ने,
यो सरकारलाई समर्थन पनि गरे।
समर्थन पनि गर्ने। यो भनेपछि मधेसी जनताले यिनीहरूलाई कसरी लिन्छन्? यहाँभन्दा चाहिँ म त अविश्वसनीय र पतित कुराहरू केही हुन्छ? यसले कसलाई बलियो बनाउँछ? अब एउटै कुराको खोजी छ। सीके राउतले तराईमा सेपरेटिस्ट मुभमेन्ट धान्दैनन्, उनको सट्टामा एउटा कद्दावर नेताको चाहिँ मतलब खेती गर्ने कोसिस भइरहेको छ। हुनसक्छ त्यो चाहिँ मतलब कलेजको होस्टलबाट आउने हो कि अहिले नै राजनीतिक अभ्यास गरिरहेको नेतामध्ये कोही हुने हो, मलाई थाहा छैन। तर त्यसको खोजी चाहिँ लामो समयदेखि भइरहेको छ। काङ्ग्रेसबाट केही मान्छेलाई उछिट्याउने कोसिस भयो, त्यो अहिलेसम्म सफल भएको छैन। अब चाहिँ राजपा र सङ्घीय समाजवादी फोरमबाट उछिट्याएर कसैलाई लिएर जाइन्छ कि त्यो पनि स्थिति हेर्न बाँकी छ। र तराईमा जुन अहिले स्थिति भइरहेको छ त्यो चाहिँ बडा सबभन्दा खतरनाक स्थिति हो। अब यसलाई चाहिँ अलिकति एकोमोडेटिभ, अब चाहिँ उनीहरूको अब तराईको स्थितिलाई चाहिँ कसरी सम्हाल्ने भन्नेतर्फ नेपालमा जो नेता अगाडि बढ्छ त्यो धुलो पिठो भइहाल्छ फेरि।
कस्तो सिरियस कुरा तपाईँ उठाइरहनु भएको छ भने नि, 3 गते संविधान दिवसको दिन र्याली अर्थात् जुलुस प्रदर्शन भयो, आम सभा भयो, घोषणा गरियो, हाम्रो राज्य संयन्त्र, सुरक्षा संयन्त्र इन्फर्मेसन ग्रहण गर्नुपर्ने गृह, स्थानीय प्रशासन, सिंहदरबारको प्रशासन एज अ होल मूक दर्शक सूचनाविहीन जस्तो देखियो।
हजुर हजुर भयो।
घोषणा पनि भयो, सारा चिज प्रचार पनि भयो। यो चाहिँ के भएको? एउटा जुन विषय मुलुकको उपस्थिति उप चुनौती दिने तागत खुल्याम माइक गरेर प्रचार गरेर दुनियाँ हिँडेको छ, हाम्रा शासक प्रशासक हौँ भन्नेहरू किम कर्तव्य विमूढ त्यो अवस्थामा छन्। यो दृश्य के हो?
यो दृश्य के हो भने सिधा कुरो, यो कुरो चाहिँ सबै अब एडमिनिस्ट्रेसनले हेर्नुपर्ने हो, प्रशासनले नै हेर्नुपर्ने हो। आफ्नो अब नेपालको खुफिया एजेन्सीहरू छन्, तिनीहरूसित सूचना हुनुपर्ने हो। अब अहिले अनवरत रूपमा कस्तो स्थिति देखिन्छ भन्नुहुन्छ भने ठुला डेभलपमेन्टको डिपार्चरको त कुरै छोड्नुहोस् होइन, सरकारको नीति तथा कार्यक्रम र बजेटै लगभग लगभग प्रधानमन्त्रीलाई फेल बनाउनका लागि काफी थिए। उहाँहरूको जुन तादादमा उहाँले सपना बाँडिराख्नु भएको थियो र जुन उहाँको चाहिँ मतलब उहाँको चाहिँ छविलाई जसरी पोर्ट्रेट गरिएको त्यसको आधारमा र त्यस पछाडि अहिले त प्रशासन सबभन्दा डरलाग्दो कुरो हो भने प्रशासन पनि फेलरको स्थितिमा गइरहेको छ। सरकारको प्राविधिक स्ट्रेन्थ भयङ्कर ठुलो छ, राजनीतिक स्ट्रेन्थ भयङ्कर ठुलो छ, तर दैनिक प्रशासन फेलियरको स्थितिमा गइरहेको भनिन्छ।
जसलाई स्थायी सरकार भनेर भनिन्छ,
र त्यो नगर्नुको पछाडिको उद्देश्य के थियो भने पुलिस प्रशासन फेल भयो, आर्मी जानुपर्छ भनेर त्यो जनमत आओस् र आर्मीलाई त्यहाँबाट फसाइयोस्, फसाउनका लागि। यो तपाईँलाई हेर्दाखेरि चाहिँ म त अल अफ सडन भए जस्तो होइन, यो होइन, प्रि प्लान्ड वेमा भएको कुरा हो।
सामान्य जस्तो लाग्छ। बडा अप्ठ्यारो अवस्थामा हामी प्रवेश गर्दैछौँ।
पुलिस छौँ ती त अब तपाईँ विष खाएपछि म धेरै दिन बाँच्छु भन्न मिल्छ? संविधानलाई पपुलिस्टको
कमी कमजोरी हाम्रो नेतृत्व पंक्तिको छ, जसले आफूलाई यो ढङ्गले एडाप्ट गर्दैन।
हो, पपुलर तपाईँले चाहिँ स्विट पोइजन खाइसक्नुभयो, संविधानको नाममा खानुभयो, राज्य पुनर्संरचनाको नाममा खानुभयो, सांस्कृतिक आत्महत्याको नाममा खानुभयो। अब तपाईँले यसबाट सकारात्मक परिणति खोजेर आउँछ।
यसको औषधिको बारेमा तपाईँसँग म अलिक पछि अन्त्यतिर म सोधौँला।
हजुर
त्यो अन्तर्राष्ट्रिय घटनाक्रमसँग मैले जोडेँ है त।
हजुर
अमेरिकामा डोनाल्ड ट्रम्प अमेरिकानिजमको नाममा उनको उदय भयो, अथवा अमेरिकीहरूको देशभक्ति अथवा राष्ट्रवादी नाराको लिएर उनी अघि आए।
हजुर
सी जिनपिङ हाम्रो छिमेकी देश उत्तर, दक्षिण नरेन्द्र मोदी, सिन्जो आबे जापानकै पनि तपाईँ उदाहरण, डोनाल्ड ट्रम्प।
हजुर।
नेपालकै कुरा गर्दा पनि अब भुटानकै पनि अहिले चुनाव परिणाम हेर्दा प्रो इन्डियन हारेको अलिकति भुटानलाई बढ्ता अलग ढङ्गले प्रस्तुत गर्न चाहने मान्छेको विजय भएको कुरा गर्छन्। अनि बङ्गलादेशको पनि चुनाव छ, जुन अहिले रुलर छ त्यो अलिकति दिल्ली परस्ता भनेर त्यहाँ आक्षेप छ, भोलिको चुनाव के आउला त्यहाँ भन्ने पनि दृष्टिकोण राख्छन्। अनि हाम्रो सन्दर्भमा कुरा गर्दा खड्ग ओलीजी पनि एउटा देशभक्त नारा दिएरै आउनुभयो, उदय भयो, तर उहाँको यो अवस्था छ।
त
यो संसारको घटनासँग जोडेर हेर्दा हामी कहाँ यो संसारमा यसरी जुन तागत फ्रन्टमा आइरहेछ, अलि पेट्रियोटिक टाइपको देखिन्छ, देखा पर्छ, अनि हामी कहाँ चाहिँ यो कन्फ्युज भयो, यो के भएको?
यो के भएको भन्नुहुन्छ भने खास गरिकन लिबरल र नियो लिबरल अथवा लेफ्ट लिबरलहरूले है जसरी संसारको चाहिँ मतलब डार्क रेजिमले उपयोग गर्यो, यो चाहिँ अमेरिकाका 10-8 वटा धनिक परिवारहरू, अब भनिन्छ अब त कति एक्जिस्ट गर्छ बिडेलबर्ग सोसाइटीहरू जस्ता होइन, तिनीहरूले जसरी चाहिँ लिबरल र लेफ्ट लिबरलहरूलाई उपयोग गर्यो र त्यसको विरुद्धमा चाहिँ अलिकति कन्जर्भेटिभहरू आउनुपर्छ भन्ने मान्यता चाहिँ संसारमा स्थापितै भएको हो। त्यसअनुसार अन्तरिम रूपमा कन्जर्भेटिभहरू अहिले अलिकति बोलबाला बढेको छ। तर नेपालको स्थिति चाहिँ त्यो भएन। एक त के छ भने नेपाली कांग्रेस पनि लेफ्ट लिबरलै भावभूमिको पार्टी हो, कम्युनिस्टहरू लेफ्ट लिबरलै हुन्। यद्यपि यिनीहरूको सोसियो इकोनोमिक पोलिसी चाहिँ सामाजिक डार्विनवादी भयो, तर पोलिटिकल पोस्चर यही हो। र नेपालमा चाहिँ अब नेसनलिस्ट कन्जर्भेटिभले आफूलाई बढी नेसनलिस्ट भन्छन्, नेपालको उल्टो छ। लेफ्ट लिबरलले चाहिँ नेपालमा बढी नेसनलिस्ट आफूलाई भनिरहेको छ।
यो ड्रामा हो त्यो लेफ्टवालाहरूले जो स्लोगन,
यो आफैमा होइन के भने सैद्धान्तिक भावभूमिसित बिल्कुल तादम्यता नराख्ने कुराहरू चाहिँ नि सार्वजनिक अभिव्यक्तिमा आइरहेको छ कि नेपाल
जो आफै अन्तर्राष्ट्रवादी हो, कहाँबाट राष्ट्रवादको नारा,
होइन आइरहेको छ। अब म त मोडरेट कन्जर्भेटिभको राम्रो गुन्जाइस छ नेपालमा, त्यो मोडरेट कन्जर्भेटिभ फोर्स नेपालमा अहिले स्थापित नभएको हुनाले र लिबरल र लेफ्ट लिबरल स्कुललाई चाहिँ चुनौती दिने शक्ति नेपालमा नभएको हुनाले अहिले चाहिँ झनै हाम्रो अन्यल र अप्ठ्यारोपनहरू बढेर गए। किनभने प्रतिशक्ति भएन भने सन्तुलन नहुँदो रहेछ। हुन त म राजनीतिशास्त्रको मान्छे होइन, नेपालमा प्रतिशक्तिको अभाव भयो,
ब्याग खाली छ कि बडा समस्या।
खाली छ। किनभने स्कुलको हिसाबबाट कम्युनिस्टहरू सबै बहुदलीय भएपछि कांग्रेस र कम्युनिस्टको कुनै पनि डिफरेन्स छैन अहिले। म्युजिकल चेयरमा को अलिकति अगाडि दौड्यो भन्ने मात्रै हो।
अब यससँग जोडिएको नि बिमस्टेक पछि संयुक्त सैन्य अभ्यास भारतको पुनामा हुने भनियो।
हजुर हजुर भन्यो।
नेपालको सहभागिता, सेनाको सहभागिता संयुक्त सैन्य अभ्यासमा जाने तपाईँले अघि उल्लेख पनि गर्नुभयो। जब सम्पन्न भयो तत्पश्चात भारतीय सेनापतिले पत्रकारहरूको केही प्रश्नको जवाफ दिने क्रममा नेपालसँग विपिन राउत, भारतीय सेनापति विपिन राउत भन्नुहुन्छ, भुटान र नेपाल जस्तो देश भारततिर नढल्की त्यसको उपाय नै छैन। उहाँको यो भनाइ आयो सार्वजनिक रूपमा। सन् 2019मा भारतमा संसदीय चुनाव हुँदैछ, मोदीजी रेसमा अलि अगाडि जस्तो देखिन्छ स्वाभाविक रूपले, तर नारा दुवैको हिन्दुइजम छ। यसपटक इन्ट्रेस्टिङ भारतको चुनाव, कैलाश यात्रा, मानसरोवर यात्रा, राहुल गान्धी काठमाडौँ हुँदै गएको, हरेक मठ मन्दिरमा राहुल गान्धी पनि दौडिरहन्छ, भलै उहाँको डिएनएका बारेमा कुरा गरिरहेछन्, किनभने पारसी जिजुबाजे कहाँबाट हुन्छ, पारसी उनको जिजुबाजेको कुरा पनि जोडिरहेछ। डिएनएको बारेमा प्रश्न उठ्छ, तर उनी हरेक धर्मकर्म जनै धारण गरेर दौडिरहेछन्। मोदीजी त्यही गरिरहनु भएको छ। यो सन् 2000 को संसदीय चुनावपछिको नेपाल उप हेर्ने नीति, भारत नीति अनि यो विपिन राउतको प्रश्न, यसलाई कसरी हेर्ने हो? यो
विपिन राउतको चाहिँ के छ भने नेपालको सैन्य डिप्लोमेसीलाई जसरी राजनैतिक हस्तक्षेपबाट अहिले डिफेन्सिभ बनायो त्यसको लागि प्रतिक्रियात्मक पनि हो र नेपाल मात्रै भन्दाखेरि अप्ठ्यारो हुन्छ भनेर भुटान पनि सामान्यकरणको लागि त्यहाँ लिएको हुनुपर्छ। दोस्रो चाहिँ के हो भन्नुहुन्छ भने एउटा अर्को पनि हामीहरूले जिकिर गर्नै पर्छ पक्ष, भारतीय सेनाको सेनाध्यक्ष नेपालको जहिले पनि अनररी जनरल हो र नेपालको सेनाध्यक्ष पनि भारतीय सेनाको अनररी जनरल हो। त्यसकारण त्यो नेपालकै जनरल पनि बोलेको भयो, त्यस हिसाबले नेपालकै जनरल बोले जस्तो पनि भयो विपिन राउत बोल्नु भनेको। यो चाहिँ बहुत महत्त्वपूर्ण पक्ष छ। अब प्राकृतिक रूपमा त पानी त्यतै जान्छ, संस्कृति त्यतै गङ्गा गया संस्कृतिमै हामीहरूको सांस्कृतिक मेजोरिटी भने गङ्गा गया संस्कृति नै हो। यो कुरो प्राकृतिक र सांस्कृतिक रूपमा अन्यथा होइन, तर राजनीतिक रूपमा जब हामी अन्यथातिर जान्छौँ हामीहरूले दुर्घटनै बिहोरेका छौँ, त्यो पनि कटु यथार्थ हो। भनेको मतलब मैले आत्मसमर्पण गर्नुपर्छ त भने होइन, तर त्यो कटु यथार्थ चाहिँ हो। त्यसमा उनले दिएको अभिव्यक्तिलाई हाइपर सेन्सिटिभ बनाएर ढोले पिट्नुपर्ने जरुरी पनि छैन। हाम्रो यथार्थ हो तर कटु हो।
सम्बन्धमा केही चिसोपन आएको छ अहिले नेपाल सरकार र भारत सरकार बीच, त्यस्तो देखिन्छ कहीँ?
होइन, अहिले के छ भन्नुहुन्छ भने नेपालमा जुन एउटा प्राविधिक जनमतका आधारमा जुन सरकार अहिले आएको छ त्यसमा केपी ओलीलाई समर्थन नगरी, व्यक्तिगत रूपमा पनि समर्थन नगरी नहुने बाध्यतामा नरेन्द्र मोदी छन्।
चुनावपछि के हुन सक्छ? 19को चुनावपछि जुन संसदीय चुनाव हुन्छ तत्पश्चात नरेन्द्र मोदीको सामान्य बहुमत त यसै आउँछ भन्ने आकलन गरिन्छ।
त्यति सजिलो छैन। किन सजिलो छैन भने पहिलो कुरो त नरेन्द्र मोदीको स्ट्रेन्थ भनेको सङ्घ परिवार हो,
आरएसएस।
आरएसएस। सङ्घ परिवारमा भर्खरै 3 दिने चाहिँ म त त्यो मन्थन कार्यक्रम दिल्लीको मैले लाइभ हेरिरहेको थिएँ, मोहन भागवतको कुरा। उहाँले चाहिँ भारतको प्रारम्भिक अवस्थाका लागि नेहरूले गरेका धेरै कामहरूको प्रशंसा गर्नुभयो। सङ्घ परिवारमाथि चाहिँ त जुन घृणा चिन्तन परक शब्दहरू चाहिँ भारतको कांग्रेस पार्टीबाट आउने गरेका थिए त्यसप्रति प्रतिरोध काहीँ पनि गर्नु भएन। त्यो एउटा उहाँको। अर्को कुरो चाहिँ अब राहुल गान्धीको कुरा के छ भन्नुहुन्छ भने बेल्जियमको माइकेलले हरे राम हरे कृष्ण भनेर चाहिँ टुपी राखेर कपाल खौरेर जनै लाएर हिँड्न सक्छ भने एउटा पारसी हजुरबाको नातिले चाहिँ जनै लगाएर म ब्राह्मण हुँ भन्न किन सक्दैन?
फिरोज गान्धीको नातिले।
नाति है, स्पष्ट।
दोस्रो कुरो, एउटा मेरा जहाँगिर गोटला भन्ने साथी थिए, आयोन एक्सचेन्ज इन्डियामा काम गर्थे, उनीसित धेरै काम गरेँ म, केमिस्ट भएको हुनाले काठमाडौँ आउँदा मलाई हायर गर्थे उनी। उनी चाहिँ के थियो भने जनौ भन्ने, तर तेर्सो हामीहरूले कन्दनी लगाए जस्तो जनौ लगाउँथे। अब फारसीहरूले पनि जनै लगाउँछन् कि लगाउँदैन मलाई थाहा छैन सांस्कृतिक पक्ष, तर उनी चाहिँ लगाउँथे। अब त्यस्तै जनौ उनले पनि लगाएको हो कि होइन, तर हामीहरूले चाहिँ दोकाँदै लगाउँछौँ, उनीहरू चाहिँ पारसी जनौ लगाएको देख्थे। अब कन्दनी लगाउँदा अब पारसी ब्रटअप त हो उनको, तर उनले के छ भन्नुहुन्छ भने अब वान जेनेरेसन हिन्दू युरोपमा त्यत्रो हुँदाखेरि हामीहरूलाई गर्व राख्ने, अनि राहुल गान्धी चाहिँ म थ्री जेनेरेसन हिन्दू हुँ भन्दाखेरि हामीहरूले रिग्रेट गर्नुपर्ने त कुनै कारण छैन।
कन्दनी जस्तो गरेर लाउँ, कन्दनी टाइप। गौरव गर्नुपर्छ कल्चरली, हामी हिन्दू भएको नाताले।
कल्चरल गौरव गर्नु, कल्चरली हिन्दू भएको नाताले टोलरेन्ट रिलिजन हो हिन्दू। अब आरएसएसको अथवा सङ्घ परिवारको मुख्य एजेन्डा भनेको चाहिँ बीजेपी सत्तामा आओस् र काङ्ग्रेस सत्तामा आओस् भन्ने होइन। हिन्दुत्वको पहिचान चाहिँ भारतको मूल पहिचान होस् भन्ने हो।
आरएसएस त्यो चाहन्छ, अन्ततोगत्वा उसको लक्ष्य एजेन्डा थियो।
त्यो चाहन्छ। अन्ततोगत एजेन्डै त्यही हो। नेपालप्रतिको असहमति पनि उनीहरूको के हो भने हिन्दुत्व नेपालको मूल पहिचान होस् भन्ने कुराबाट नेपाल डिरेल भएको हुनाले सङ्घ परिवारको असहमति हो।
अब यहाँ एउटा महत्त्वपूर्ण
अथवा अब राहुल गान्धीको जुन चाहिँ मतलब नवपथगमन छ, त्यो नवपथगमन त आरएसएस पन्थी नवपथगमन हो। त आरएसएसलाई केही आपत्ति हुने विषय भएन, त्यो आपत्ति नभएको विषय मोहन भागवतले भन्नुभयो। त्यसकारण अबको चुनावमा राहुल गान्धीको समानान्तर सम्भावनालाई पनि अस्वीकार गर्न सकिँदैन। एक दोस्रो कुरो के छ भने प्रधानमन्त्रीको रूपमा राहुल गान्धी चाहिँ सापेक्षित रूपमा नरेन्द्र मोदीभन्दा विक प्रधानमन्त्री हुनेछन् र खास गरिकन भारतको जियोपोलिटिक्स र भारतको बजारमाथि जुन अमेरिकाको सघन चाक छ, साउदी अरेबियाको सघन चाक छ, उनीहरूले भारतमा निर्माण गर्ने नेता भनेको स्ट्रङ नेता होइन, विक नेता हो, सापेक्ष रूपमा कमजोर नेता उनीहरू चाहन्छन्।
कमजोर राहुल गान्धीहरू जस्तै,
त्यसका लागि चाहिँ तपाईँको माडागास्करदेखि त मालदिपसम्म, सिसेलसम्मबाट भारतले जुन दुःख पाएको छ, नेपाल जुन भारतको विपक्षमा उपयोग भएको छ, बङ्गलादेश र श्रीलङ्का बाहेक चाहिँ लगभग लगभग सबै चाहिँ भारतको मोदीको विरुद्ध उपयोग भएको अवस्था छ। भारतको आन्तरिक सामाजिक संरचनामा चाहिँ कोरेगाउँदेखि लिएर अनेक किसिमका जुन घटनाहरू घटिरहेका छन् अहिले है, र ती सबै कुराहरूले के देखाउँछ भने भर्सक मोदीलाई विस्थापित गर्ने चाहिँ अन्तर्राष्ट्रिय राजनीति चाहिँ भइरहेको छ। खास गरी अलिक स्ट्रङ पनि छन्, जस्तो इरानमा भनेको मानेनन् इरानको केसमा होइन, त्यस्ता धेरै केसहरू छन्।
किन उनी म्याच्योर छन्, बुझकी छन्, भनेको मान्दैन भन्ने स्ट्रङ,
र अनि चाहिँ मोदीलाई नै लक्ष्य बनाएर अथवा भारतलाई नै लक्ष्य बनाएर चाहिँ म त पाकिस्तानको निर्वाचनको पनि मत परिणाम चाहिँ प्रायोजित गरिएको हो। त्यो प्रायोजित मत परिणाम हो पाकिस्तानको पनि, भारतलाई नै लक्ष्य बनाएर। हिजो मात्रै चाहिँ म त उसकी रेहाना खानको इन्टरभ्यू हेरिरहेका थिएँ, त्यो कि इमरान कति कमजोर छन् भनेर। अब परित्यक्त श्रीमतीले बढी भनिन् कि के गरिन् मलाई थाहा छैन, अझ होइन, उनको चाहिँ इन्टरभ्यू हेरिरहेका थिएँ म।
त्यसको असरदार त झन् अझ असर पर्छ
त्यसले गर्दाखेरि अब उहाँले चाहिँ दुईजना मान्छेबाट चाहिँ पिएमओ प्राइम मिनिस्टर अफिस चलाउँछु भन्ने जस्तो रिडिकुलस कुराहरूसम्म गरे उनले। त्यसको अर्थ त के हो भने प्रधानमन्त्रीको सबै काम कारबाही चाहिँ आइएसआई र सेनाले चलाउँछ, मलाई त दुईजना मात्रै भए हुन्छ भने जस्तो पनि हो है। अब यस्ता झिल्के कुरामा हामी त बडो चाहिँ बहकिहाल्छौँ, अथवा हामी त बहकिहाल्छौँ।
सस्तो लोकप्रियताका लागि।
प्रधानमन्त्री क्वार्टरै बेचेर कलेज खोल्छु भन्ने कुरा पनि प्रशंसै गरेका छौँ हामीहरू होइन। आज सिंहदरबारको चाहिँ मतलब मा कमर्सियल कम्प्लेक्स बनाउँछु भनेर केपी ओलीले भन्यो भने कतिजनाले समर्थन गरौँला होइन। र त्यस्तै लगभग त्यस्तै कुरा गरेका हुन् इमरान खानले, तर हामी त अब समर्थनै गर्छौँ हेर्नुहोस्। त्यसकारण मोदीलाई तपाईँले भने जस्तो सहज स्थिति चाहिँ देख्दिनँ।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि एकदम छोटकरीमा बताइदिनुहोस् है।
हजुर,
भारतमा दुवै त्यहाँ एउटा हिन्दू नाराको नाममा चुनाव लड्दैछन्, अर्थात् त्यसले प्रभाव पार्छ, निर्णायक भूमिका निर्वाह गर्छ भन्ने उनीहरूको बुझाइ छ। नेपाल जस्तो देश जो 90% प्लस हिन्दूहरू छन्, यहाँ त्यो नारा, त्यो एजेन्डा बन्दैन र त्यो हिन्दू धर्मलाई दुत्कार्ने पक्ष नेपालको राजनीतिमा हावी छ। त भारतको निर्वाचन सम्पन्न भएपछि नेपालमा त्यसको पर्ने प्रभाव एक, र जुन तपाईँले यो विषपान गरिसकेको छ हाम्रो नेतृत्व पङ्क्ति भनेर भनौँ न, विषपान गरेपछि लिभर चट हुन्छ, मल्टी अर्ग्यान फेलरमा जान्छ, किडनी चट हुन्छ, आन्द्रा समाप्त हुन्छ, कि चाहिँ त्यो समाप्तै हुनुभयो, लासको रूपमा परिणत हुन्छ कि त्यो मानिस, कि चाहिँ यति ठुलो त्यो अलग ढङ्गले यति ठुलो सिजरिङ गर्नुपर्छ ताकि, अथवा यति गहकिलो औषधि पान गराउनुपर्छ, मुस्किलले बाँच्छ, बाँचे पनि त्यो बडा लखार लुखुर भोलिका दिनमा उसलाई सर्भाइभ गर्न गाह्रो हुन्छ। औषधि र भारतीय निर्वाचन, नेपालको भविष्य योसँग जोडेर एकदम छोटकरीमा बताइदिनुहोस् त, म कार्यक्रमको अन्त्यमा।
छोटकरी अब लेफ्ट लिबरल र लिबरल स्कुलले मात्रै तपाईँले समाधान खोज्नुभयो भने हामी अरू दुर्गतिमा पर्दै जान्छौँ कि नेपाली कङ्ग्रेसले नै कोर्स करेक्सन गर्नु पर्यो। त्यो स्थिति पनि तुरुन्त देखिँदैन, किनभने कोर्स करेक्सन गर्ने सम्भावना गएका नेताहरू बिस्तारै बिस्तारै चाहिँ ओझेलमा पर्ने र विस्थापित हुने क्रम बढ्दो छ। यो स्कुलले चाहिँ हामीहरू समाधान खोज्न सक्दैनौँ। नेपालमा पनि कोर्स परिवर्तन हुनै पर्छ। त्यो कोर्स परिवर्तन हुने सम्भावना बोकेका इन्स्टिट्युसनहरूलाई अहिले लगातार प्रहार गरिराखेकै छ, त्यसमध्ये सेना पनि हो। कोर्स करेक्सन भएन भने त हामीहरूले ठुलो अन्तर्विग्रह सामना गर्नुपर्नेछ, ठुलो अन्तर्विग्रह, र त्यसबाट हामीहरूले पार पाउन अरू चाहिँ 10, 8, 20 वर्ष लाग्छ। मैले भनेको कुरो असत्य साबित होस्, म त्यसमा खुसी हुन्छु।
हस्, तपाईँसँग अरू विषय कुरा गर्न सकिन्थ्यो, हामीलाई समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो। फेरि म केही समयपछि फेरि तपाईँसँग अरू विषयमा कुरा गर्न तयार हुनेछु। धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद दिवरामजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अरुण सुवेदी, राजनीतिक विश्लेषक। पछिल्लो देखिएको नेपालको आन्तरिक राजनीति र बाह्य राजनीतिबाट नेपाललाई के प्रभाव पर्ला विश्लेषणात्मक र कतिपय सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।